साथी साथी लडाएर अघि बढेहरू, गरिबको नारा दिँदै घोडा चढेहरू। काङ्ग्रेसले हार्यो भने देश बिग्रिन्छ है, जसरी नि काङ्ग्रेसलाई जिताउने हो है। चार तारा झन्डा बोकी जाग नेपाली, गाउँ सहर बस्तीबाट लाग नेपाली, आउन जाग नेपाली। नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भोट दिएमा हुक्मा, रुखमा, रुखमा।
राष्ट्रियता समाजमा।
खबरदारी गरौँ, विपक्षको नजरमा तिमी मात्र पर्यौ। गगन आऊ काङ्ग्रेस बचाऊ भन्दै गीत गाउँछन्, बालकदेखि वृद्धसम्म तिम्रै साथ लाउँछन्। आमा बुवा दिदी बहिनी भन्छन् दाजुभाइ, गगन दाइ हाय हाय, गगन भाइ हाय हाय, गगनकै खाँचो छ अब काङ्ग्रेसलाई, देशको पार्टीलाई। आमा बुवा दिदी बहिनी भन्छन् दाजुभाइ, गगन थापा आउनै पर्छ देश बन्नलाई, नयाँ पुस्ता आउनै पर्छ अब काङ्ग्रेसलाई।
बोल्छ मात्र भन्नेलाई गरेर देखायो, 9 महिना हो मन्त्री भएको इतिहास लेखायो। रुख सुहाउँदो काङ्ग्रेसको बाटो खनेका छु, 20 वर्ष भो राजनीतिको केन्द्र बनेका छु। आमा बुवा दिदी बहिनी भन्छन् पर्छ अब काङ्ग्रेसलाई।
आउनै पर्छ अब काङ्ग्रेसलाई।
ल।
अत्याधिक बहुमतले जिताइदिनु हुनको लागि सबै सबैमा सविनय अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। जय नेपाल।
आयो काङ्ग्रेस आयो, आयो, आयो काङ्ग्रेस आयो, आयो। ए, अरू पार्टी देश लुट्छ, बचाउँछ, काङ्ग्रेस आउँछ, लुट्या देश बचाउँछ। घरमै माली दाइ, रुखमै भोट हाल्नुहोस् हजुर हाम्रो काङ्ग्रेसलाई।
सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक नमस्कार। जय नेपाल। यति बेला हामी हजुरहरूको घर दैलोमा नेपाली काङ्ग्रेस पार्टीका अत्यन्तै ऊर्जाशील, इमान्दार, अनुभवी नेता राजेन्द्र प्रसाद बुर्लाकोटीको नेपाली काङ्ग्रेस पार्टीको चुनाव चिन्ह रुखमा मत माग्नको लागि यहाँहरूको घर दैलोमा आइरहेका छौँ। यहाँहरूले अत्यन्त विश्वासका साथ एकपटक मतदान गरेर राजेन्द्र प्रसाद बुर्लाकोटीलाई विजयी गराइदिनु हुन हार्दिक हार्दिक अनुरोध छ। धन्यवाद। जय नेपाल।
भोट हाल्नुहोस् हजुर हाम्रो काङ्ग्रेसलाई, ल है सातै छाप सातै रुखमा भोट हाल्नुहोस् है।
जनताको सुख दुःखमा काङ्ग्रेस पार्टी सबैको मुख।
आयो काङ्ग्रेस आयो, आयो, आयो काङ्ग्रेस आयो, आयो।
हे जन।
सम्पूर्ण समादरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा भएको हाम्रा आदरणीय नेता राजेन्द्र प्रसाद बुर्लाकोटीलाई रुख चिन्हमा मतदान गरी राजेन्द्र प्रसाद बुर्लाकोटी तथा नेपाली काङ्ग्रेस पार्टीलाई समानुपातिकमा पनि रुख चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजयी गराइदिनु हुन हार्दिक हार्दिक अनुरोध छ। सम्पूर्ण समादरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक अनुरोध, नेपाली काङ्ग्रेस पार्टीका सङ्घीय सांसद उम्मेदवार आदरणीय राजेन्द्र प्रसाद बुर्लाकोटी। नेपाली काङ्ग्रेस! भोट केमा? भोट केमा? भोट केमा? अब की बार! अब की बार! अब की बार! बदल्यौँ काङ्ग्रेस! बदल्यौँ काङ्ग्रेस! बदल्यौँ काङ्ग्रेस! नेपाली काङ्ग्रेस! नेपाली काङ्ग्रेस! नेपाली काङ्ग्रेस! भोट केमा? भोट केमा? सबै सबै समादरणीय हंसेश्वर टोल निवासी आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाली काङ्ग्रेस पार्टीका सङ्घीय सांसदका उम्मेदवार, हजुरहरूले चिन्नुभएको, विगत लामो समयदेखि चिन्नुभएको, अत्यन्तै अनुभवी, अत्यन्तै अत्यन्तै इमान्दार, यो माटोले चिनेको, यो माटोको सुगन्ध बोकेको राजेन्द्र प्रसाद बुर्लाकोटीलाई रुख चिन्हमा मतदान गरेर अत्याधिक बहुमतले विजय गराइदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध छ। जय नेपाल। म्युजिक बजाऊ भाइ एकछिन।
माथि डाँडामा हावा चल्यो, रुखको झन्डा फरफरायो, जनताको आशा बोकेर काङ्ग्रेस फेरि फर्केर आयो। दुःखका दिन अब टर्दैछन्, उज्यालो बाटो देखियो, राजेन्द्र दाको भाग्य लेखियो। रुखको छायामा हिँडौँदा झैँ उज्यालो बिहानीमा राजेन्द्र बुर्लाकोटी हाम्रो बोकेको यो रुखको चिन्ह महान, बीपीपीको सपना साकार, जनताको सम्मान। अब फेरि समय आएको छ परिवर्तन ल्याउने, राजेन्द्र दाइलाई जिताएर नयाँ इतिहास बनाउने। रुखको छायामा हिँडाउँदा झैँ नयाँ विजयमाला लगाउने, जनताको भरोसा बलियो, काङ्ग्रेस हाम्रो साथ। उज्यालो भविष्य लेखाउँदा झैँ यही हाम्रो बाटो र साथ, हाम्रो बाटो र साथ।
सम्पूर्ण समादरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक नमस्कार।
जय नेपाल, जय नेपाल, नेपाली काङ्ग्रेस सबैमा जय नेपाल। जय नेपाल, जय नेपाल, जय नेपाल, आयो है काङ्ग्रेस सबैमा जय नेपाल। नेपाली काङ्ग्रेस सबैमा जय नेपाल।
नवप्रभात टोल निवासी आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक अनुरोध। नेपाली काङ्ग्रेस पार्टीका हाम्रा अत्यन्तै ऊर्जाशील, इमान्दार, अनुभवी आदरणीय नेता राजेन्द्र प्रसाद बुर्लाकोटीलाई नेपाली काङ्ग्रेस पार्टीको चुनाव चिन्ह रुखमा मतदान गरेर अत्याधिक बहुमतले विजयी गराइदिनु हुनको लागि सबै सबै टोलवासीहरूमा हार्दिक हार्दिक सविनय अनुरोध छ। सबै साथीहरूलाई एकपल्ट यहाँ नारा लगाइदिउँ। हामी एकछिन यहाँ नाच्छौँ पनि है। यो चोकमा हामी एकछिन नाच्छौँ र एकछिन नारा लगाऔँ। नेपाली काङ्ग्रेस। सबैजना पछाडि बसौँ, अगाडि बढौँ। नेपाली काङ्ग्रेस। र सिङ्गापुर निवासी सम्पूर्ण हाम्रा आदरणीय
नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भोट केमा? रुखमा, रुखमा, रुखमा। एउटै सुर, एउटै ताल, जय नेपाल, जय नेपाल। एउटै सुर, एउटै ताल, जय नेपाल, जय नेपाल। एउटै सुर, एउटै ताल, जय नेपाल, जय नेपाल।
म्युजिक। सम्पूर्ण लाफा गाउँ निवासी हाम्रा अत्यन्तै पुराना हाम्रा यस भेगका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबै सबै प्रजातन्त्रका हिमायती हुनुहुन्छ। विगतमा पनि लामो समयदेखि नेपाली काङ्ग्रेस पार्टीको रुख चिन्हमा यहाँले मतदान गर्नुभएकै हो। यसपाला यहाँहरूकै चिरपरिचित, इमान्दार, सबैले चिन्नुभएको पुराना खारिएका अनुभवी नेता राजेन्द्र प्रसाद बुर्लाकोटी यहाँहरूको घर दैलोमा भोट माग्नको लागि, मतदानको लागि यहाँहरूसँग सविनय हात जोडेर अनुरोध गर्दै हुनुहुन्छ। एकपटक यहाँले छाती फराकिलो गरेर यो देशमा सुशासन, यो देश अनुरोध गर्न चाहन्छौँ। सबै सबै आदरणीय लाफा गाउँ टोल विकास अन्तर्गतका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबै सबैमा हार्दिक हार्दिक अनुरोध छ, रुख चिन्हमा मतदान गरेर नेपाली काङ्ग्रेस पार्टीका उम्मेदवार राजेन्द्र प्रसाद बुर्लाकोटीलाई विजयी गराइदिनु हुन अनुरोध छ। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस भने भोट केमा, भोट केमा? अब की बार, अब की बार बदल्यौँ काङ्ग्रेस, बदल्यौँ काङ्ग्रेस। जय नेपाल।
चिया पसल गाउँघरमा उनकै चर्चा चल्छ। चिया पसल गाउँघरमा उनकै चर्चा चल्छ। सभापति प्रधानमन्त्री गगन बन्नुपर्छ। सभापति प्रधानमन्त्री गगन बन्नुपर्छ। देश विदेशमा जताततै भन्छन् दाजुभाइ, युवा आशा भरोसाको केन्द्र गगन दाइ। देश विदेशमा जताततै भन्छन् दाजुभाइ, युवा आशा भरोसाको केन्द्र गगन दाइ। युवा आशा भरोसाको केन्द्र गगन दाइ।
परिपक्व विचार भएको देशलाई नेता पाइने, परिपक्व विचार भएको देशलाई नेता पाइने। आमा बुवा भन्छन् सबै गगन जस्तै छैन। आमा बुवा भन्छन् सबै गगन जस्तै छैन।
भन्छन् दाजुभाइ, एउटा आशा भरोसाको केन्द्र गगन दाइ, एउटा आशा भरोसाको केन्द्र गगन दाइ। 9 महिनाको स्वास्थ्य मन्त्री राम्रै काम गरे, 9 महिनाको स्वास्थ्य मन्त्री राम्रै काम गरे, त्यसकै नेता बन्ने आशा जनताले गरे, त्यसकै नेता बन्ने आशा जनताले गरे। देशमा जताततै भन्छन् दाजुभाइ, एउटा आशा भरोसाको केन्द्र गगन दाइ। देश विदेशमा जताततै भन्छन् दाजुभाइ, एउटा आशा भरोसाको केन्द्र गगन दाइ, एउटा आशा भरोसाको केन्द्र गगन दाइ।
सम्पूर्ण विकास अन्तर्गत यस शिवालय मन्दिरको यो प्राङ्गणमा हामी यहाँ हेलो। भुवनेश्वर टोल निवासी हाम्रा सबै नेपाली साथी, आदरणीय बुवा आमा दाजुभाइ, हाम्रा तरुण जेनजी साथीहरू, सबै पार्टीलाई एकपटक रुख चिन्ह मतदान गरेर विजय गराइदिनु हुन अनुरोध छ। हेर्नुहोस्, यो देश बचाउनु पर्ने खातिरको कुरा छ। देश जलाउने र देश बनाउनेको सङ्घर्ष चलेको छ। लोकतन्त्र ल्याउने र लोकतन्त्र मास्ने बिचमा सङ्घर्ष चलिरहेको छ। समाज जोड्ने र समाज भाँड्ने बिचमा सङ्घर्ष चलिरहेको अवस्था हो यति बेला यो देशमा। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म देशी विदेशीको चालखेलमा, माफियाहरूको चालखेलमा यो देशलाई विध्वंस मच्चाको लागि बीपीले स्थापना गर्नुभएको त्यागी, सङ्घर्षशील, अत्यन्तै तपस्वी योगी हाम्रा बीपी कोइराला जस्तै नेता हुनुहुन्छ राजेन्द्र प्रसाद बुर्लाकोटी पनि। उहाँ पनि इमान्दार, त्यागी हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। दुई पैसा उहाँ दायाँ बायाँ गर्नुहुन्न, आफ्नो सर्वस्व उहाँ न्यौछावर गर्नुहुन्छ। तर कसैको पनि न राज्य ढुकुटीबाट, न समाजबाट, न कतैबाट आफ्नो पुरुषार्थबाट कमाएको सम्पत्तिको मात्रै उहाँ प्रयोग गर्नुहुन्छ। त्यस्ता अनुभवी इमान्दारी नेतालाई हामीले छान्ने कि नछान्ने, हाम्रो यो कुराको अहिले डिबेट चलिरहेको छ। यहाँहरूले यस कुरालाई मध्यनजर गरेर रुख चिन्हमा मतदान गरिदिनु हुनेछ भन्ने हार्दिक हार्दिक अनुरोध छ। धन्यवाद। जय नेपाल।
जय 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 नेपाल, नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद। जय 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 नेपाल, नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद।
धन्यवाद।
तपाईं हेर्दै हुनुहुन्छ ग्रेट टिभी।